Hello guys, welcome back to my YouTube channel. It's me Sanchita. आज पनि फेरि म तपाईहरुको सामु चाहिँ एउटा भ्लग लिएर आएको छु। मेरो भ्लगको टपिक भनेको चाहिँ डेन्टल नर्स भर्सेस केयरर। अनि यो सबै कुराहरू चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रु हजुरहरूलाई सेयर गर्न गइरहेको छु। अब हुन्छ नि त, specially for those who are coming from Nepal or already in the UK and thinking about career in health field, यो भ्लग चाहिँ हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने चाहिँ सबै कुरा चाहिँ थाहा हुन्छ कि युके आइसके पछाडि initially I wanted to continue health assistant, तर यहाँ आइसके पछाडि चाहिँ मलाई केही महिना पछाडि मलाई थाहा भयो कि हेल्थ असिस्टेन्टको एउटा स्पेसिफिक पोजिसन नै छैन भनेर। तर यदि हजुरहरू डिप्लोमा नर्सिङ गर्नुभएको छ या ब्याचलर नर्सिङ गर्नुभएको छ नेपालमा या नेपाल बाहिर जुनसुकै कन्ट्रीमा पनि, हजुरहरूले चाहिँ सिबिटी ओइटी गर्नुभयो भने चाहिँ then you can become a registered nurse in UK। त्यसैको थ्रु चाहिँ हजुरहरूले यहाँ काम पनि गर्न पाउनुहुन्छ आफ्नै फिल्डमा। तर हेल्थ असिस्टेन्ट गर्नुभएको छ भने चाहिँ त्यसको लागि त्यो रुट चाहिँ यहाँ छैन। अब मैले चाहिँ हजुरहरूलाई के सेयर गर्छु भन्दाखेरि फर्स्टमा वर्किङ एज अ केयरर चाहिँ कस्तो हुँदो रहेछ, के हुने रहेछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउँछु है त, मेरो आफ्नो एक्सपिरियन्सको आधारमा है। हेल्थ असिस्टेन्टको एउटा स्पेसिफिक कुनै पनि पोजिसन नभइसके पछाडि चाहिँ मैले चाहिँ के डिसिजन गरेँ भन्दाखेरि चाहिँ आफ्नो करियर चाहिँ एउटा केयररबाट स्टार्ट गर्ने भनेर सोचेँ होइन। अनि केयररमा पनि काम गरेँ, अनि त्यस पछाडि सिनियर सपोर्ट वर्कर भएर पनि मैले काम गरिराखेँ होइन। यो जबमा you get to talk to clients, engage in different activities, अनि त्यस पछाडि हजुरहरूले मेडिकेसन पनि गर्न सक्नुहुन्छ यदि त्यो ट्रेनिङ हजुरहरूले चाहिँ लिनुभएको छ, यदि हजुरहरू कन्फिडेन्ट हुनुहुन्छ भने होइन। It's not easy job, responsibility यति धेरै हुन्छ होइन, अनि इन्सिडेन्टहरू भइरहेको हुन्छ, एक्सिडेन्टहरू भइरहेको हुन्छ। मैले त यसलाई चाहिँ एकदम रिस्की जब मान्छु कि मैले। यो पेको कुरा गर्दाखेरि चाहिँ it depends on company, अब कतिको रेटले दिने भन्ने हुन्छ होइन। अब स्टार्टिङ त एउटा नेसनल मिनिमम वेज त भइहाल्यो, तर त्योभन्दा बेसी पनि हुन्छ, अनि आफ्नो पोजिसन हेरेर पनि हुन्छ यसमा चाहिँ होइन। अर्को भनेको चाहिँ यसमा you can even work in multiple places के तपाईँले चाहिँ अब एक ठाउँमा आफ्नो कन्ट्र्याक्ट our like 40 hours गर्नुभएको छ भने अर्को ठाउँमा चाहिँ म यता ओभर टाइम गर्दिनँ, अर्को ठाउँमा गएर काम गर्छु भन्न पनि मिल्छ, या सेम कम्पनीमा हजुरहरूले चाहिँ ओभर टाइम पनि गर्न पाउनुहुन्छ होइन। अनि ग्रोथको लागि कुरा गर्ने हो भने चाहिँ यसले चाहिँ अब NVQ 2, NVQ 3, NVQ level 4, NVQ level 5, sorry, जति मन लाग्छ नि हजुरहरूलाई चोइसको कुरा भयो। अब हजुरले चाहिँ आफ्नो करियर म बिल्डअप गर्न चाहन्छु भन्नुहुन्छ भने पनि हामीले यसरी आफ्नो करियरलाई चाहिँ लैजान मिल्छ। अर्को कुरा चाहिँ अब मैले चाहिँ डेन्टल नर्स पनि ट्राई गरेँ नि त, अनि त्यसको पनि म एउटा आफ्नो त्यसमा पनि म आफ्नो कुरा सेयर गर्छु है त। दिमागमा यति धेरै कुराहरू खेल्छ कि होइन, मलाई एउटा कुराले मात्र मलाई चित्त बुझ्दै बुझ्दैन कि अर्को कुरामा पनि मलाई हात हाल्नु मन लाग्छ होइन। अनि यत्तिकै बसिरहेको थिएँ, अनि म आफू एउटा मेडिकल फिल्डको मान्छे, केयरमा गएर के यो पर्सनल केयर दिने ठाउँमा आफ्नो टाइम बिताइरहेको, वेस्ट गरिरहेको भन्ने जस्तो भइरहेको थियो। अनि त्यस पछाडि यत्तिकै मैले त्यो हुन्छ नि त, अब यो सब्जेक्टहरू कोर्सहरू हामी अनलाइन के के गर्न मिल्दो रहेछ भनेर त्यो एक्सप्लोर गरिरहेको थिएँ कि मैले हेरिरहेको थिएँ। हेर्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दा चाहिँ अब डेन्टल नर्स चाहिँ हामीले अनलाइन पनि गर्न मिल्दो रहेछ भनेर भेटाएँ कि पार्ट टाइम पनि हामीले पढ्न मिल्दो रहेछ भनेर। Then I started a part time dental course from this January. I was so excited initially, तर मैले चाहिँ एक दिन जब स्टार्ट पढ्न स्टार्ट गरेँ। अनि पछाडि म एक दिन यो डेन्टल प्र्याक्टिसमा गएँ होइन, जब भनेरै अब 3 आवर्स कामको लागि गएँ होइन। Then I realize it's not for me. Oh my god, it's not for me. किन भन्दाखेरि चाहिँ म त्यो पनि भन्छु हजुरहरूलाई, के हुन्छ भन्दाखेरि चाहिँ एज अ डेन्टल नर्स तिमी चाहिँ त्यो डाइरेक्टली पेसेन्टसँग इन्टरेक्ट गर्दै गर्दैनौ कि कम्युनिकेसन नै हुँदैन। तिमी के गर्छौ त त्यहाँ एसिस्ट डेन्टिस्ट विथ इन्स्ट्रुमेन्ट्स अनि स्टेरिलाइजको काम गर्ने गरिन्छ। भेरी लिमिटेड कन्भर्सेसन हुन्छ क्या त्यसमा चाहिँ, त्यो धेरै कम्युनिकेट नै हुँदै गर्नै पाइँदैन भनेको होइन, त्यस्तो हुन्छ। अनि त्यस पछाडि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ एकदम बोरिङ लाग्यो कि किन भन्दाखेरि चाहिँ केयरमा चाहिँ हामी बेसी बोल्छौँ क्या, काम पनि गर्नुपर्छ, बोल्नु पनि पर्छ, त्यस्तो हुन्छ। तर डेन्टलमा चाहिँ त्यो नहुँदो रहेछ। अनि त्यही भएर मलाई चाहिँ एकदम भन्दा नि एकदम बोरिङ लाग्यो। पेको कुरा गर्नुपर्दा चाहिँ pay rate is very low. यो चाहिँ एकदम स्टार्ट चाहिँ एकदम नेसनल मिनिमम वेजबाट चाहिँ स्टार्ट हुन्छ। यसमा एउटा राम्रो कुरा, गुड थिङ भनेको के हो भन्दाखेरि चाहिँ नाइट सिफ्ट चाहिँ हुँदैन। जसलाई चाहिँ अब 8 to 9 को जब पाए हुन्थ्यो भन्ने खालको जब खोज्नु भएको छ नि, त्यो उहाँहरूको लागि चाहिँ यो जब एकदम सुइटेबल छ। नराम्रो कुरा भनेको चाहिँ यसमा चाहिँ ओभर टाइम हामीले गर्न मिल्दैन, अनि त्यस पछाडि पैसा पनि धेरै कमाउन सकिएन होइन। त्यो यसको यो डेन्टल नर्सको होइन।
कुरा, ट्रेनी डेन्टल नर्सको कुरा। लास्टमा चाहिँ मैले के डिसिजन लिएँ भन्दाखेरि चाहिँ मैले यो डेन्टल नर्सको कोर्स जुन मैले गरिरहेको थिएँ नि, त्यो कोर्स चाहिँ मैले क्विट गरेँ। अनि त्यस पछाडि चाहिँ जुनमा म केयरमा चाहिँ मैले काम गरिरहेको छु नि, त्यो कामलाई नै मैले फेरि कन्टिन्यू चाहिँ अहिले दिइराखेको छु। अनि यो चाहिँ मेरो अब चेन्ज गर्ने प्लान चाहिँ मेरो छैन अहिलेको लागि। तर केयररको जब चाहिँ एकदम च्यालेन्जिङ हुन्छ। च्यालेन्जिङ भए पनि म चाहिँ के हुन्छ भन्दाखेरि मोर कनेक्टेड हुन्छु के पेसेन्टसँग, र अनि म चाहिँ एकदम सेटिस्फाइड पनि छु साँच्ची अहिले आएर चाहिँ। हजुरहरूलाई चाहिँ म यो भन्दिनँ कि लाइक हुन्छ नि त तपाईँहरू केयररको काम गर्नुहोस्, तपाईँहरू डेन्टल नर्सको काम गर्नुहोस् भनेर मैले भन्दिनँ। तपाईँहरू आफै अब यो फिल्ड चाहिँ अब मैले यति भनिसके पछाडि एउटा सिम्पल ओभरअलमा मैले एक्सप्लेन गरिसकेँ नि त। अब यसबाट नै आफै नै हजुरहरूले चाहिँ अब कुन फिल्डमा जाने, कुन फिल्ड हजुरहरूको लागि चाहिँ सुइटेबल छ भन्ने कुरा चाहिँ हजुरहरूले आफैले नै यहाँबाट चुज गर्न सक्नुहुन्छ, डिसाइड गर्न सक्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, केही कुरा यत्तिकै अनलाइनमा देखेको भरको कारण कसैले ए राम्रो हुन्छ नि, यस्तो हुन्छ नि भनेर भनेको भनिदिएर पनि हुन्छ नि त। अब लाइक ए अँ मेरो लागि त एकदम राम्रो हुन्छ भनेर हजुरहरूले कोर्स चाहिँ अब चुज गर्नुहुन्छ भने मैले चाहिँ त्यो चाहिँ नगर्नु भन्छु। फर्स्टमा चाहिँ के गर्नु, रिसर्च गर्नु। त्यस पछाडि एकचोटि मिल्छ भने कसैसँग जो त्यो फिल्डमा गरिरहेको छ नि प्रपरली त्यही फिल्डको मान्छेसँग छ भने चाहिँ एकचोटि उहाँसँग पनि राम्रोसँग पनि कुरा गर्नु। अनि मिल्छ भने चाहिँ एकचोटि डेन्टल प्र्याक्टिस पनि एक दिनको लागि चाहिँ तपाईँ एज अ भलिन्टियर चाहिँ जानु मिल्छ कि, अनि गएर पनि हेर्नु होइन, केयरमा पनि जानु मिल्छ। त्यस पछाडि बल्ल डिसिजन लिनु, नत्र भने चाहिँ मेरो जस्तो के हुन्छ भन्दा एउटा टाइम पनि लस हुन्छ, एउटा मनी पनि लस हुन्छ। मेरो चाहिँ के भयो, टाइम, मनी, आफ्नो दिमाग सबै कुरा नै गयो नि त, खेर गयो नि त, त्यो भयो होइन। हजुरहरूले चाहिँ अब के डिसिजन थाहा नभइकन चाहिँ यत्तिकै आफ्नो पैसा चाहिँ वेस्ट नगर्नु होला कि रियालिटी के हो त्यो कुरा बुझेर मात्रै वेस्ट गर्नु, अब लगानी गर्नु या स्पेन्ड गर्नु जे भने नि हुन्छ, इन्भेस्ट या स्पेन्ड, त्यो हजुरहरूले कसरी लिनुहुन्छ त्यसरी लिनु। मेरो कुरामा चाहिँ स्पेन्ड भयो, इन्भेस्ट भएन गाइस। I hope कि मेरो एक्सपिरियन्सले चाहिँ हजुरहरूलाई पनि हेल्प गर्छ होइन, किनकि मैले राम्रैसँग खुलाएर भने जस्तै लागेको छ मलाई चाहिँ। यो भ्लगले हेल्प गरेको छ भने please like, comment and share गर्न चाहिँ नबिर्सनु होला। जस्तै अरू हेल्पफुल कन्टेन्टहरू पनि चाहनुहुन्छ भने चाहिँ बेल आइकन हजुरहरूले थिच्न नबिर्सनु होला। त्यस पछाडि चाहिँ सञ्चिता ढकाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। ल, अनि मलाई माया पनि गरिदिनु होला। Thank you so much.